अन्तरिक्षमा रुचि राख्ने मानिसहरूले वर्ष 2024 समाप्त हुनुअघि आज आकाशमा एक अद्वितीय खगोलीय दृश्य देख्न जाँदैछन्। यसलाई ब्ल्याक मुन भनिन्छ। ब्ल्याक मुन एक खगोलीय घटना हो जुन क्यालेन्डर महिनामा दुई पटक हुन्छ, जुन धेरै दुर्लभ छ। यो हरेक वर्ष हुँदैन। खगोलविदहरू र ताराहरूमा रुचि राख्नेहरू यस घटनाको उत्सुकतापूर्वक पर्खिरहेका छन् र विश्वका केही भागहरूमा यो कहिले हुनेछ भनेर जान्नु अघि ब्ल्याक मुन किन हुन्छ भन्ने चर्चा गरौँ। अमावस्या भनेको जब सूर्य र चन्द्र आकाशमा सीधा रेखामा आउँछन्, जसले गर्दा चन्द्रमाको उज्यालो भाग पृथ्वीबाट टाढा जान्छ। यही कारणले हामी चन्द्रमालाई देख्न सक्दैनौँ। चन्द्र चक्र लगभग 29.5 दिन हो, त्यसैले कहिलेकाहीँ एक महिनामा दुई नयाँ चन्द्रमा हुन्छन्। जब यस्तो हुन्छ यसलाई ब्ल्याक मुन भनिन्छ। यो निलो चन्द्रमा जस्तै हो जसलाई एक महिनामा दुईवटा पूर्णिमा भएको भनिन्छ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने अमावस्याको समयमा हामी चन्द्रमालाई देख्न सक्दैनौँ जबसम्म त्यहाँ सूर्यग्रहण हुँदैन। यसको अर्थ तपाईले कालो चन्द्रमा देख्न सक्नुहुन्न, तर रात गाढा हुँदै जाँदा यसलाई अनुभव गर्न सक्नुहुन्छ। यो अन्धकारले तपाईलाई ताराहरू, ग्रहहरू र टाढाका आकाशगंगाहरू अझ स्पष्ट रूपमा हेर्न मद्दत गर्दछ। अमेरिकी नौसेना वेधशालाका अनुसार डिसेम्बर 30 मा युएस इस्टर्न टाइमको साँझ 5:27 बजे यो दुर्लभ दृश्य देखिनेछ। अमेरिकाका मानिसहरूले यसलाई डिसेम्बर 30 मा देख्नेछन्। समयको भिन्नताका कारण डिसेम्बर 31 को बिहान 3:57 बजेपछि यो नेपालबाट देख्न सकिनेछ। यदि एकै महिनाभित्र दुई पटक नयाँ चन्द्रमा न्यू मुन हुन्छ भने दोस्रो नयाँ चन्द्रमालाई ब्ल्याक मुन भनिन्छ। यो एक दुर्लभ घटना हो किनभने चन्द्रमा एक महिनामा प्राय केवल एक पटक नयाँ चरणमा पुग्छ। अन्तिम ब्ल्याक मुन जुलाई 2019 मा भएको थियो। यदि कुनै महिनामा पूर्ण चन्द्रमा हुँदैन भने पनि त्यसलाई ब्ल्याक मुन भनिन्छ। यो प्राय फेब्रुअरी महिनामा हुन्छ किनभने यो अन्य महिनाभन्दा छोटो छ। ज्योतिषीय दृष्टिकोणले ब्ल्याक मुनलाई विशेष शक्तिशाली समय मानिन्छ। नयाँ चन्द्रमाले नयाँ सुरुवातको संकेत गर्छ, त्यसैले ब्ल्याक मुनलाई गहिरो आन्तरिक परिवर्तन र अवसरको ढोका खुल्ने समय मानिन्छ। यो आत्मविश्लेषण र भावनात्मक नवीकरणको समय मानिन्छ। खगोल विज्ञानमा ब्ल्याक मुन खगोलीय जिज्ञासा हो र वैज्ञानिक अध्ययनका लागि महत्त्वपूर्ण छ। ज्योतिषशास्त्रमा यसलाई सकारात्मक परिवर्तन र व्यक्तित्व वृद्धि गर्ने समय मानिन्छ।